2077 चैत्र महिनामा नेपाल राष्ट्र ब्याङ्कबाट नमस्ते पे वालेटले स्वीकृति पाएको थियो। स्वीकृति पाएको 6 महिनाभित्र अर्थात् भदौ मसान्तभित्र सेवा आरम्भ गर्नुपर्ने थियो। सुरुमा नमस्ते पे वालेट मोबाइल ब्यालेन्सबाटै सहिलेसँग कुनै पनि भुक्तानीका कारोबारहरू सम्पन्न गर्न सकिने भनेर सुरु गरेको थियो। तर अहिलेको अवस्थामा हेर्ने हो भने नमस्ते पे वालेटमा कुनै पनि सुविधा रहेका छैनन्। तपाईँले सामान्य टपअप, त्यो पनि नेपाल टेलिकम अथवा एनटिसीको टपअप मात्रै रहेको छ। त्यसै गरी खानेपानी र विद्युत तीनवटा कुराहरूलाई मात्रै अहिलेसम्म समावेश गरिएको छ र यो अन्य सामान्य वालेट भन्दा पनि काम नलाग्ने किसिमको देखिएको छ। कतिपय ग्राहकहरू अथवा नमस्ते पे युजरहरूले डाउनलोड गरेर प्रयोग गरिसकेको नमस्ते पे पनि अनइन्स्टल गरिसकेका छन्। अहिलेको समयमा अन्य विभिन्न मनी वालेटहरूले विभिन्न खालका सुविधाहरू दिइरहँदा नमस्ते पे वालेटले त्यस्ता खालका सामान्य सुविधाहरू पनि दिन सकेको छैन। साथीहरू, तपाईँले पनि यदि नमस्ते पे वालेट प्रयोग गरिरहनु भएको छ भने तपाईँलाई कस्तो लागिरहेको छ, यसमा के कस्ता सेवाहरू थप गर्दा ठिक होला, कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथीहरू नमस्कार, म एसटी न्यौपाने, एसटी इन्फो च्यानलमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको लागि मैले यस्तै खालका टेक न्युजहरू, टेक टिप्सहरू ल्याउने गर्छु। नेपाल टेलिकमको सहायक कम्पनी नेपाल डिजिटल पेमेन्ट कम्पनीको मिलोमतोमा भारतीय कम्पनीलाई भेन्डरको रूपमा चयन गर्दा अहिले यो परियोजना नै असफल भएको छ। नेपाल डिजिटल पेमेन्ट कम्पनी असफल हुनुको पछाडि मुख्य कारण के हो भने मिलोमतोमा भारतीय कम्पनी कम भिभालाई ठेक्का दिनु रहेको छ। आवेदन दिने कम्पनीहरूमध्ये कम भिभा चौथो कम्पनी भए तापनि उसैलाई मिलोमतोमा ठेक्का दिएको थियो। नमस्ते पे एपबाट, त्यसै गरी वेबसाइटबाट र युएसएसडी कोडबाट सजिलैसँग कुनै पनि कारोबारको लागि भुक्तानी गर्न सकिने भनेर नमस्ते पे बजारमा ल्याइए तापनि अहिलेको अवस्थामा सो एप्लिकेसन डाउनलोड गर्ने व्यक्ति जम्मा 5000 रहेका छन्। सुरुको अवस्थामा एप्लिकेसन इन्स्टलै नहुने अथवा डाउनलोडै नहुने र त्यसपछि केही समय पश्चात अथवा केही मोबाइलहरूमा एप्लिकेसन डाउनलोड भए तापनि त्यसलाई खोल्दाखेरि क्र्यास हुने अथवा खोल्दाखेरि नखुल्ने खालका समस्याहरू देखिएका थिए। 40 करोडको चुक्ता पुँजी लगाएर सुरु गरिएको यस कम्पनी नमस्ते पे वालेट सञ्चालनका लागि दुईवटा कम्पनीहरूले मुख्य यहाँ सेयर लगानी गरेका छन्, जसमा नेपाल टेलिकमले 62% लगानी र राष्ट्रिय वाणिज्य ब्याङ्कले 38% लगानी गरेको छ। यसको पेमेन्ट सिस्टम सेटिङका लागि अथवा बनाउनका लागि 20 करोडको भारतीय कम्पनीलाई ठेक्का दिएको थियो, जबकि नेपाल टेलिकमकै सम्पूर्ण सिस्टमहरू बनाउनका लागि जम्मा 10 करोड लगानी लागेको थियो। साथीहरू, यसमा पर्याप्त मात्रामा ब्याङ्कहरू एड गर्ने सुविधा रहेको छैन, अर्थात् नेपालमा 45वटा ब्याङ्कहरू रहेका छन्, डेभलपमेन्ट ब्याङ्क र कमर्सियल ब्याङ्क गरेर यसमध्ये जम्मा 8वटा ब्याङ्कहरूलाई मात्रै यसमा लिङ्क गर्ने सुविधा प्रदान गरिएको छ। त्यसै गरी साथीहरू, यसमा मर्चेन्टहरू अथवा विभिन्न खालका अन्य जो सुविधाहरू हुन्छन्, भुक्तानी गर्ने सुविधाहरू, ती सुविधाहरू पनि धेरै कम, अर्थात् रिचार्जको सुविधा त्यो पनि एनटिसीको मात्रै र त्यसै गरेर विद्युतको बिल र खानेपानीको बिल यति मात्रै यसमा समावेश गरिएका छन्। अन्य कुनै पनि सेवा सुविधाहरू यसमा समावेश गरिएका छैनन्। साथीहरू, नमस्ते पे वालेट तपाईँहरूलाई कस्तो लाग्छ अथवा तपाईँले यसमा के सुविधाहरू थप गर्नुपर्छ अथवा तपाईँले युज गर्नुभएको छ भने कस्तो खालको तपाईँले एक्सपिरियन्स लिनुभएको छ, कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथीहरू, यस्तै खालका टेक न्युज तथा टेक्निकल टिप्सहरूका लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त साथीहरू, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।